म प्रवीण गुरुङ, पिपल्स फोरमको महासचिव अनि मेरा यता साथी दावा लेप्चा, दार्जिलिङ डिस्ट्रिक्टको जोइन्ट कन्भेनर अनि हाम्रो निमा ग्याम्सो शेर्पा, दार्जिलिङ डिस्ट्रिक्टको कन्भेनर। आज हामी तिनैजना यहाँ तपाईँहरू कहाँ प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य धेरैवटा अवैधताको कुराहरू तपाईँहरूसँग सेयर गर्नु थियो अनि हामीले गर्दै गरेको कुराहरू पनि तपाईँहरूलाई अवगत गर्नुपर्ने थियो र त्यस विषयमा तपाईँहरूलाई अवगत गराउनु पनि अनि कतिवटा कुरो सेयर गर्नु पनि तपाईँहरूसँग आज यस प्रेस कन्फरेन्सको माध्यमबाट तपाईँहरू मार्फत जनता समक्ष पनि यो कुराहरू पुर्याउन थियो र आज त्यसै सन्दर्भमा आज यो प्रेस कन्फरेन्स गरिएको हो। विशेष हाम्रा साथी दावा लेप्चा जो एकदमै साहसी व्यक्तित्व, यो दार्जिलिङ म्युनिसिपालिटीबाट जाति, माटो, संस्कृति, भाषा यो सबै कुरालाई बचाउनु पर्छ भन्ने जुन प्रकारको सङ्कल्पको साथ यहाँ निमा, शेर्पाहरू सबै एकमुष्ट भएर जुन प्रकारले अघि आउनुभयो, त्यसैलाई हामीले पिपल्स फोरम, म लगायत हाम्रा पिपल्स फोरमको अध्यक्ष भानु लामा सरले पूर्ण सहयोगको साथ यहाँ दावा लेप्चाले कलकत्ताको उच्च न्यायालयमा प्रथमतः जलपाइगुडीको सर्किट बेन्चमा एउटा रिट फाइल गर्नुभएको थियो कि यो अब विशेष कुरा चाहिँ के छ भने हेर्नुहोस्, माटो बाँचे जाति बाँच्छ, जाति बाँचे भाषा र संस्कृति बाँच्छ भन्छ। त्यसै सन्दर्भमा अहिले हामी चाहिँ माटो बचाउनपट्टि लागेको छौँ र यस माटो भूभाग दार्जिलिङको धेरै माटोहरूमा, जमिनहरूमा अवैध जुन चाहिँ जमिनहरूमा, जुन जमिनहरूमा विभिन्न प्रकारको धरोहरहरू, जुन प्रकारको एकदमै प्रिसियस रुखपातहरू भएको जग्गाहरूलाई नष्ट गरेर भवन निर्माण गर्ने जुन पद्धतिहरू भइरहेको छन्, कुनै पनि नियमहरूलाई पालन नगरिकन, कुनै पनि प्लानहरू प्रपर पास नगरिकन जुन प्रकारले यो बिल्डिङहरू, बहुतले भवनहरू निर्माण गर्ने जुन पद्धति अपनाइरहेको छन्, त्यसको विरुद्धमा जो हाम्रा दावा लेप्चाले कलकत्ता उच्च न्यायालयमा अथवा प्रथम यहाँ जलपाइगुडी सर्किट बेन्चमा जो रिट फाइल गर्नुभएको थियो, त्यो रिट फाइल विषयमा तपाईँहरूलाई केही अवगत गराउन, जुन रिट फाइल हाम्रो फोरमकै, पिपल्स फोरमको अध्यक्षको पूर्ण सहयोगमा हामीले त्यो रिट फाइल हामीले जो गरेका थियौँ, त्यो रिट फाइल विषयमा तपाईँहरूलाई अवगत गराउन पनि आज यो प्रेस कन्फरेन्स डाकिएको हो। अब हामी माटो बचाउनपट्टि लागेको छौँ, आशा छ तपाईँहरूले यसमा सहयोग गर्नुहुन्छ भन्ने कुरा। हामीले जलपाइगुडी सर्किट बेन्चमा एउटा रिट फाइल गरेको थियौँ श्री दावा लेप्चाको नेतृत्वमा। त्यस रिटमा यहाँ भएका विभिन्न अवैधताको कुराहरूलाई अवगत गर्दै विशेष गरेर चौरस्ता मुनिपट्टि जो सनफ्लावरदेखि पर जिटिएको इन्फर्मेसन सेन्टरसम्म जो एउटा निर्माण कार्य भइरहेको छन्, त्यहाँ विभिन्न प्रकारको रुखहरू, बहुमूल्य रुखहरू, विभिन्न प्रकारको साना साना यङ ट्रीहरू, रुखहरू त्यहाँनिर थियो। त्यो रुखहरू जुन प्रकारले काटियो, आज जुन प्रकारको त्यो भवन निर्माण भइरहेको छन्, जुन भवन निर्माण गर्यो र त्यसमा कुनै पनि कानुनी पद्धतिहरूलाई त्यहाँ लिनुपर्ने नियमहरूलाई, त्यो नियमलाई उनीहरूले राम्रोसँगले पालन नगरिकन, त्यो नियमहरूलाई पालन नगरी उनीहरूले त्यो बिल्डिङ बनाएकोले गर्दाखेरि श्री दावा लेप्चाले एउटा पहिला प्रथम त रिप्रेजेन्टेसन दिनुभयो म्युनिसिपालिटी, जिटिए, दार्जिलिङ डिएमलाई। ती सबै कुरा नसुने बापत उहाँले जलपाइगुडी उच्च न्यायालयमा एउटा मुद्दा दायर गर्नुभयो। त्यस मुद्दामा जिटिए पक्षले एउटा कुरा राख्नुभयो कि त्यो क्षेत्रमा केही निर्माण कार्य भएको छैन, हामीले त्यहाँनिर जुन चाहिँ निर्माण कार्य गर्ने जुन कुरा छ त्यस विषयमा हामीले सोचेको मात्र छौँ भन्ने कुरा मिस सबमिसन कोर्टमा गर्नुभयो। त्यसको फलस्वरूप जस्टिस अमृता सिन्हाले त्यसैको आधारमा उनीहरूलाई भने कि त्यहाँनिर कुनै पनि अवैध कार्यहरू नगरेर नियम अनुरूप कार्यहरू नियमलाई पालन गरेर गर्यो भने पनि त्यहाँ कार्यहरू गर्नु भन्ने कुराहरू उल्लेख गरेर एउटा अर्डर दिएको थियो। तर तपाईँहरूलाई अवगत भएको कुरा हो कि अहिले जुन चाहिँ हामीले त्यस पछाडि म्युनिसिपालिटीमा श्री दावा लेप्चाको माध्यमबाट एउटा आरटिआई दायर गरेको थियो। त्यस आरटिआईमा पनि उहाँहरूले उल्लेख गर्यो कि म्युनिसिपालिटीलाई यस विषयमा केही पनि अवगत नभएको, थाहा नभएको चिठीमा अवगत गराउँदै यो जिटिएसँगै सम्बन्धित छ र जिटिएलाई सोध्ने भनेर एउटा रिपोर्टसहित एउटा नक्सा हामीलाई उपलब्ध गराएको थियो। अर्थात् म्युनिसिपालिटीको चेयरम्यानले त्यहाँ गएर उद्घाटन गरे, तर म्युनिसिपालिटीको चेयरम्यानलाई म्युनिसिपालिटीले त्यस विषयमा केही पनि थाहा नभएको कुरा अवगत गरे। प्लानहरू कहाँ कस्तो छ, के गरेको छ, कसो कसो गरेका छन्, हामीले उनीहरूलाई मागेको थियौँ। तपाईँहरूले पल्युसन कन्ट्रोल बोर्डबाट फायर लाइसेन्स क्लियरेन्स पाउनु भयो कि भएन, इन्भाइरोमेन्ट क्लियरेन्स तपाईँको 20,000 स्क्वायर मिटरमा जब त्यो बेस बिल्डिङको बेस जुन चाहिँ छ त्यसमा 20,000 स्क्वायर फिटदेखि बेसी छ अरे भने त्यसमा इन्भाइरोमेन्ट क्लियरेन्स लिनुपर्छ, त्योहरू लिएको छ कि छैन, फायर लाइसेन्सको लागि फायर क्लियरेन्स लिएको छ कि छैन, त्यहाँ कन्भर्सनहरू गरेकी छ कि छैन, प्लान पास गरेकी छ कि छैन, त्यो सबै कुरा सोधेर हामीले अवगत गराउँदाखेरि उनीहरूले यस विषयमा केही थाहा नभएको र यो सबै कुरा जिटिएसँग नै कन्सर्न भएको कुरा उहाँहरूले अवगत गर्नुभयो। अर्थात् स्पष्ट रूपमा बुझ्दाखेरि के छ भने म्युनिसिपालिटीले त्यसमा केही पनि पास गरेको छैन भन्ने कुरो, ती सबै लाइसेन्सहरू प्राप्त भएको छैन, इन्भाइरोमेन्ट क्लियरेन्स पनि प्राप्त भएको छैन, कुरो के अरे तपाईँको क्लियरेन्स भएको छैन भन्ने कुरो चाहिँ त्यो चिठीको मार्फत हामीलाई थाहा भयो। म्युनिसिपालिटीले पनि भन्छन् कि हामीले दिएको प्लानदेखि बेसी निर्माण भइरहेको छन्, तर पनि उहाँहरूले त्यसमा एक्सन गर्नुभएको छैन। कोर्टले डाइरेक्सन दिएको छ, कोर्टको डाइरेक्सनको बेसिसमा उनीहरूले अर्डर पास गर्छन् अनि गएर भत्काउनु गएको जस्तो गर्छन् अनि भत्काएर फेरि भत्काउँदैनन्, होइन। अब हाइकोर्टले दिएको निर्देशको आधारमा जब चेयरम्यानले जब अर्डर पास गरिसके पछाडि त जुडिसियल डिस्ट्रिक्ट कोर्टले त त्यसमा इन्टरप्ट गर्नु सक्दैन नि त। यदि गऱ्यो भने पनि फेरि त्यो जसले केस फाइल गर्यो उनीहरू गएर हाइकोर्टमा फेरि त्यसमा एपिल गर्यो भने इमिडिएटली त्यो त डाइरेक्सन दिइहाल्ने कुरो हो नि त। तर कतिजना आफूले गरेर पनि त्यो कति कुरा कार्यान्वयन भएको छैन। यस्ता थुप्रो कुराहरू छन् क्या तपाईँको नि। र त्यसले गर्दाखेरि अहिले हामीले अब सुरु गरेको छौँ माटो बचाउने। अनि हामीलाई थाहा छ सबै दार्जिलिङको जनताहरूले पनि अब सहयोग गर्छ, विशेष गरेर हाम्रो दावा साथी निमा साथीहरूको जुन प्रकारको आँट, डेडिकेसन, इमान्दारिता है, त्यो देखेर पनि हामीले, म त एकदमै सुदूर जग्गामा बस्ने मान्छे, भुटानको बोर्डर छु, रङ्गु जस्तो जग्गामा बस्ने, दार्जिलिङलाई माया लाग्छ। अब हामी पहिला हामी 99 देखिको दार्जिलिङ आउनु थालेको है। दार्जिलिङमा कस्तो थियो अब त्यति बेलाको व्यक्तित्वहरू कति राम्रो दार्जिलिङ, आजको दार्जिलिङलाई हेर्दाखेरि दुःख लाग्छ, किनभने हामी जहाँ पनि जान्छौँ कहाँबाट आएको भन्दा हामी दार्जिलिङको परिचय दिन्छौँ। त दार्जिलिङ चाहिँ यसरी जुन प्रकारको नष्ट भएर गइरहेको छन् त्यो देखेर पनि म लगायत मेरा अध्यक्ष के अरे पिपल्स फोरमका अध्यक्ष भानु लामा सरले यस मुद्दालाई पूर्ण सहयोग गरेर अघि बढाइरहेको छौँ। अनि हामीले जनतालाई यो एस्योर गर्न सक्छौँ कि हामी जति सक्दो हामी यो माटो बचाउने, अनि हामी माटो बचाउन सक्यो भने जाति त हामी बाँची नै हाल्नेछौँ, किनभने जाति जबसम्म माटो बचाउन सक्दैनौँ तबसम्म हामी जाति बचाउन सक्दैनौँ। र अहिले हामीले यो माटो बचाउने अभियानमा छौँ र सुरुवात हामीले दार्जिलिङबाट सुरु गरेको छौँ र हामी कुनै हदसम्म पनि हामी यो विषयलाई लिएर हामी अघि जानेछौँ। यो तपाईँहरूलाई हामी यति चाहिँ अवगत गराउँछु कि पिपल्स फोरमले दार्जिलिङको माटो बचाउनको लागि कुनै पनि हदसम्म हामी जान तयारी छौँ। लिगल्ली हामी जाँदैछौँ, पोलिटिकली पनि आवश्यक परेको खण्डमा हामी यसलाई पोलिटिकली पनि कुनै समयदेखि एउटा निर्धारित समयदेखि हामी यसलाई मुभ गर्ने चेष्टा गर्नेछौँ।